हामी भ्रष्टाचार विरुद्धको अभियानको जगमा टेकेर अब यसलाई राजनीतिक रूपमा नीति निर्माण गर्ने तहमा पुर्याउन खोज्दैछौँ, पुर्याउन जाँदैछौँ।
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तपाईँलाई चाहिँ उम्मेदवारी दियो, तपाईँ त्यहाँ त्यो क्षेत्रबाट उठ्नुभयो, तर तपाईँलाई जनताले विश्वास गर्ने आधार के त?
नेपालमा वैकल्पिक राजनीतिको नयाँ मूलधार अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हामी सुशासन प्रवर्धन गर्न सक्छौँ, जुन नेपालका पुराना राजनीतिक दलहरूबाट सम्भव छैन भन्ने लागेपछि म त्यो हिजोको अभियानबाट एक स्टेप अगाडि बढेर यहाँ आइपुगेँ।
सुर्खेत क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार को?
देशैभरि थुप्रै आकांक्षीहरूले आवेदन दिनुभएको छ प्रत्यक्षतर्फको निर्वाचन लड्नका लागि। त्यसमध्ये एउटा आकांक्षी सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1बाट म हुँ, अन्य एकजना साथी पनि हुनुहुन्छ।
तपाईँ दलभन्दा माथि, दलदलभन्दा माथि भन्ने एउटा चाहिँ तपाईँको नारा लिएर भ्रष्टाचार विरुद्धको एउटा चाहिँ अभियानै सुरु गर्नुभएको थियो, तर अन्तत आएर तपाईँ दलमा नै आउनुभयो। यसमा चाहिँ तपाईँको के स्वार्थ रह्यो, के कारणले चाहिँ तपाईँ यतातिर आउनुभयो?
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको वैकल्पिक राजनीतिको नयाँ मूलधारका रूपमा स्वीकार गर्दछु, किनकि यहाँ परिवर्तनशील थुप्रै पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। अझ पछिल्लो समयसम्म तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा स्थापित राजनीतिक दलहरूमध्येको समुद्र हो भन्दा फरक पर्दैन।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। आजको विषयवस्तु छ सुर्खेत क्षेत्र नम्बर 1 का उम्मेद्वारको। यसै विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सुर्खेतका युवा नेता सुर्यदिप रेग्मी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ।
ठिक छ।
मैले विषयवस्तुमा नै एउटा प्रश्न तपाईँको लागि छोडिदिएको छु। सुर्खेत क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार को?
राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार छनौटका लागि उम्मेदवार छनौट मापदण्ड बनाएको छ। त्यो मापदण्ड बमोजिम अहिले देशैभरि थुप्रै आकांक्षीहरूले आवेदन दिनुभएको छ प्रत्यक्षतर्फको निर्वाचन लड्नका लागि। त्यसमध्ये एउटा आकांक्षी सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1बाट म हुँ, अन्य एकजना साथी पनि हुनुहुन्छ। यद्यपि त्यो सबै लिस्ट पार्टी केन्द्रीय कार्यालयले सार्वजनिक गर्ने भएको भएर गरिएको छैन। हामी एक दुई दिनमा सुर्खेत 1ले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सार्वजनिक गर्छ, दिन्छ।
ढुङ्गा छ। मैले यहाँको ब्याकग्राउन्ड अलिकति पछाडिबाट गएँ। तपाईँ दलभन्दा माथि, दलदलभन्दा माथि भन्ने एउटा चाहिँ तपाईँको नारा लिएर भ्रष्टाचार विरुद्धको एउटा चाहिँ अभियानै सुरु गर्नुभएको थियो, तर अन्तत आएर तपाईँ दलमा नै आउनुभयो। यसमा चाहिँ तपाईँको के स्वार्थ रह्यो, के कारणले चाहिँ तपाईँ यतातिर आउनुभयो दलमा?
यसको लागि अलिकता पृष्ठभूमिमा जानुपर्छ। म नेपालमा वैकल्पिक राजनीतिको जगबाट आफू उभिएको हुँ। तत्कालीन विवेकशील साझा पार्टीको सदस्य हुँदै म 2074 सालको प्रदेशसभा निर्वाचनमा पनि सहभागी थिएँ।
रविन्द्र मिश्रको नेतृत्वमा त्यति बेला।
हो, तर यो पछिल्लो समय राजनीति जुन दिशातर्फ जानु पर्थ्यो त्यो जान नसकेपछि र सुशासन प्रवर्धन हुन नसकेपछि र भ्रष्टाचार एकदमै धेरै मौलाएपछि मलाई के लाग्यो भने यो कहीँ न कहीँ दलहरूले पो यसलाई संरक्षण गर्छन् कि, त्यसकारण दलभन्दा पनि माथि जानुपर्छ, दलदलभन्दा पनि माथि जानुपर्छ। अझ खास गरी स्थानीय तह र सार्वजनिक संस्थानहरूमा चाहिँ यो दल र दलदलभन्दा माथिको व्यक्ति पात्र आउनुपर्छ भन्ने लागेर मैले त्यो अभियान बनाएको हुँ, लागेको हुँ। र हामीले त्यसमा व्यथिति विरुद्ध बोल्ने, भ्रष्टाचारीको पोल खोल्ने, व्यथिति विरुद्धको थिति आन्दोलन भनेर सुरु पनि गरेका थियौँ। थुप्रै ठाउँहरूमा त्यसले स्थानीय जनप्रतिनिधिलाई, सरकारवालाहरूलाई जवाफदेही बनाउने काम पनि गर्यो। तर यहाँले गर्नुभएको प्रश्न, हिजो दलभन्दा माथि, दलदलभन्दा माथि भनेर आएको मानिस आज किन राजनीतिक दलमै आउनुभयो भनेर, यसको अन्य दलहरूको पृष्ठभूमि हेर्नुभयो भने म त्यतापट्टि धेरै जान चाहन्न, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता मैले किन लिएँ भन्ने कुरा महत्त्वपूर्ण हो भने म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको वैकल्पिक राजनीतिको नयाँ मूलधारका रूपमा स्वीकार गर्दछु, किनकि यहाँ परिवर्तनशील थुप्रै पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। अझ पछिल्लो समयसम्म तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा स्थापित राजनीतिक दलहरूमध्येको समुद्र हो भन्दा फरक पर्दैन। त्यस मानेमा जति बेला नेपालमा जेनजी विद्रोह भयो, जेनजी विद्रोहका मूलत दुईवटा मागहरू थिए, यहाँलाई पनि स्मरण होला। एउटा सुशासन प्रवर्धन अथवा भ्रष्टाचारलाई शून्यमा झार्नुपर्ने, एउटा सामाजिक सञ्जाल माथिको प्रतिबन्ध फुकुवा गरिनुपर्ने।
अब तपाईँले अहिले सरस्वती हेर्नुभयो भने जेनजी आन्दोलनसँग जोडिएको यो विषय र रास्वपाले भ्रष्टाचारका विरुद्ध लिने एक्सन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना प्रतिनिधि सभा सदस्यहरूले संसदमा खेलेको भूमिका, सुशासनका पक्षमा गरेको वकालत, यी सबै कुराले गर्दा मलाई के लाग्यो भने नेपालमा वैकल्पिक राजनीतिको नयाँ मूलधार अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हामी सुशासन प्रवर्धन गर्न सक्छौँ, जुन नेपालका पुराना राजनीतिक दलहरूबाट सम्भव छैन भन्ने लागेपछि म त्यो हिजोको अभियानबाट एक स्टेप अगाडि बढेर यहाँ आइपुगेँ।
तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार दिनुपर्ने, छनौट गर्नुपर्ने तपाईँमा त्यस्तो के कारण छ कि तपाईँलाई नै छनौट गरेर चाहिँ उम्मेदवार नियुक्ति गर्न सकोस्?
राष्ट्रिय स्वतन्त्र पार्टीमा अब मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला नयाँ वैकल्पिक राजनीतिको नयाँ मूलधार हो। यो पछिल्लो समय हेर्नुहुन्छ भने यो नेपाली राजनीतिमा दलका रूपमा एउटा समुद्र भइसकेको छ। यहाँ 101 क्षमतावान मानिसहरू आउनुभएको छ, भित्रिनु भएको छ र तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि स्थापित गरेको एउटा नारा पनि स्मरण गराउँ, जान्नेलाई छान्ने। सबै मानिसहरूसँग फरक फरक क्षमता हुन्छन् र उनीहरू केही न केही जान्दछन्। तर अहिले प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। प्रतिनिधि सभा मूलत चारवटा काम गर्ने थलो हो। एउटा कानुन बनाउने थलो हो, एउटा बहुमत पुगेमा सरकार बनाउने थलो हो, एउटा संसदीय समितिका बैठक र छलफलमा नियमित भाग लिएर जवाफदेही बनाउने कुरा हो, कार्यपालिकालाई जवाफदेही बनाउने कुरा हो, र अर्को कुरा भनेको संसदले बजेटमा छलफल गर्ने, दफावार छलफल गर्ने र पारित गर्ने, मूलत यो चारवटा कुरा गर्नुपर्ने भए हुनाले म मेरो आफ्नो अध्ययन, सो अध्ययन, मेरो आफ्नो अभ्यास चाहिँ यो देशलाई नीतिगत तहबाटै सुधारिनुपर्छ भन्ने मलाई लाग्दछ। म त्यो निष्कर्षमा पुगेपछि प्रतिनिधि सभाको सदस्य बन्न इच्छुक भएको। यसका दुई तीनवटा कारण छन्। हामी अहिले सुर्खेत निर्वाचन क्षेत्र नं.१ बनिरहेका छौँ।
तपाईँलाई चाहिँ किन उम्मेदवारीको लागि तपाईँलाई विश्वास गर्ने कसरी, के कारणले भन्ने?
यसका दुई तीनवटा कारण छन्। एउटा, मलाई सुर्खेत 1 को मात्रै कुरा गर्दा पनि हामी भौगोलिक रूपले कर्णाली प्रदेशको भूगोलभित्र भएको कारणले मलाई सार्वभौम सदनमा कर्णालीका भुइँ मान्छेहरूको आवाज बोल्नु छ, जो कहिल्यै बोलिएन, अलिक बलियो हुने गरी, ओजिलो हुने गरी, प्रष्ट हुने गरी हाम्रो सार्वभौम प्रतिनिधि सभामा कर्णालीको आवाज बोलिएन। हेलिकप्टरमा जनताका लागि ल्याइएको चामल बिचै बाटोबाट बिचौलियाले बेचेका कथाहरू हामीले सुन्यौँ, तर त्यो सदनबाट सुनेनौँ, पत्र पत्रिका मार्फत सुन्यौँ। त्यसैले कर्णालीका मान्छेको वास्तविक पीडा, जस्तै म अहिले तपाईँलाई एउटा नाम लिन्छु, तपाईँले सम्भवतः यो सुन्नुभएको छैन, मेरो क्षेत्रमा एउटा मानिगे भन्ने गाउँ छ, त्यहाँ अहिलेसम्म राज्य पुगेको छैन।
मानिगे।
मेरो निर्वाचन क्षेत्रमा एउटा सानो गाउँ हो, त्यहाँ अहिलेसम्म राज्य पुगेको छैन, त्यहाँको बाटो ग्राभल भएको छैन। मेरो निर्वाचन क्षेत्रमा एउटा रातामाटा भन्ने गाउँ छ, त्यो अहिले पनि गुरुबाकोट नगरपालिकाभित्र पर्दा पनि त्यो राज्यबाट कैयौँ दूर एउटा टापु जस्तो छ, चारैतिर जङ्गलले घेरिएको, त्यहाँ अहिलेसम्म राज्य पुगेको छैन। मेरो क्षेत्रमा जुठेदमार भन्ने एउटा क्षेत्र छ, एउटा गाउँ छ, त्यहाँ अहिलेसम्म यो सदनमा एकचोटि जुठेदमारका बासिन्दा यो देशका भुइँ मान्छे हुन् कि होइनन् भनेर प्रश्न गरिदिँदा कति ओजिलो बन्थ्यो होला त्यो सदन, कति गर्विलो बन्थ्यो होला सदन। किनभने यहाँ त हाम्रा कैयौँ अभ्यासहरू सदनलाई सदन जस्तो बन्न दिइएन, आरोप र प्रत्यारोपमै गइयो, होइन?
यो त विकासको कुरा तपाईँले जुन उठाउनुभयो, यो त सबै पार्टीहरूले अरू अरू ठुला दलहरू पनि छन्, कर्मगत रूपमा विकास गरिराख्नु भएको छ। उहाँहरूको पनि गाउँ, उहाँहरूको पनि आफ्ना आफ्ना प्रतिनिधिहरू गाउँठाउँमा छन्। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मानौ तपाईँलाई चाहिँ उम्मेदवारी दियो, तपाईँ त्यहाँ त्यो क्षेत्रबाट उठ्नुभयो, तर तपाईँलाई जनताले विश्वास गर्ने आधार के त?
दुई तिनवटा आधार छन्। मैले सुरुमा जोडे जस्तै म पुराना राजनीतिक दलहरूबाट जसको प्रजातन्त्र यताको इतिहास हेर्नुभयो भने पनि हामीसँग 34 वर्षको समय व्यतीत गरिसक्यौँ, हामीले एउटा स्वर्णिम समय व्यतीत गरिसक्यौँ। पुराना राजनीतिक दलहरूले यो देशको रूपान्तरण गर्न सक्दैनन् भन्ने निष्कर्षका साथ 10 वर्ष अगाडिदेखि वैकल्पिक राजनीतिको सुरुवात गरेको कुरा मैले अघि पनि निवेदन गरेँ। एउटा त्यसको जगमा अब नयाँ भाष्य, राजनीतिको नयाँ भाष्य निर्माण गरिनुपर्छ भन्ने लाग्छ, एउटा आधार त्यो हो। दोस्रो आधार भनेको मसँग तीनवटा कुरा छन्। मसँग ऊर्जा छ, उत्साह छ र सङ्कल्प छ। किनभने यो देशको संसदलाई साँच्चीकै भुइँ मान्छेहरूको सदन बनाउन आवश्यकता छ, न कि चाकडी गरेर पार्टीसँग बार्गेनिङ गरेर लिएका टिकटहरूबाट निर्वाचित हुनुपर्ने, राम्रै रकम खर्च गर्नुपर्ने, भिआइपी पारामा हिँड्नुपर्ने एउटा सदनमा चप्पल लाएर तपाईँको कर्णालीको सांसद गयो भने जसले जीवनमा भ्रष्टाचार गर्दिन भनेर सङ्कल्प गरेको छ, जसले भ्रष्टाचार विरुद्ध आन्दोलन छेडेर आएको छ, भ्रष्टाचार विरोधी अभियन्ताको परिचय बनाएको छ, दलभन्दा पनि के अरे माथि सोच्नुपर्छ भन्छ, त्यो मान्छेले जनमत पाउने आधार चाहिँ मूलत यी तिनवटा कुराको पेरिफेरीमा रहन्छ।
यो त निर्वाचनको बेला सबै पार्टीहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा त्यो विरोध गर्छौँ, तपाईँको सुशासन कायम गर्छौँ, बाटो बनाउँछौँ, नाली बनाउँछौँ, यो चाहिँ तपाईँको सडक बनाउँछौँ, पूर्वाधार बनाउँछौँ, स्वास्थ्य शिक्षा फ्री गर्छौँ, यो सबै पार्टीको चाहिँ धारणा छ। तपाईँ चाहिँ अहिले आएर तपाईँले
यहाँनिर तपाईँले भनेको प्रश्नमा मेरो एउटा प्रति प्रश्न चाहिँ के छ भने सबैले चाहिँ भ्रष्टाचार निर्मूल गर्छौँ, के अरे भ्रष्टाचार गर्दैनौँ भन्छन् भन्नुभयो यहाँले, तर हामी चाहिँ रास्वपाका सार्वभौम सदस्यहरू जो उम्मेदवारका आकाङ्क्षी छौँ, उम्मेदवार बन्दैछौँ, हामी चाहिँ के भन्छौँ भने भ्रष्टाचार विरुद्ध गरिने कानुनी कारबाहीहरूलाई नीतिगत तहबाटै कडा र बलियो बनाएर लानुपर्छ। त्यसकारण पार्लियामेन्टमा रास्वपाको उपस्थिति बलियोसँग हुनुपर्छ भन्ने एउटा हो।
अहिले तपाईँको उपस्थिति चाहिँ यस्तो ठिक यस्तो बेला तपाईँ देखिनुभयो जति बेला अब निर्वाचनको माहौल बन्दैछ। योभन्दा पहिला त्यस्तो चाहिँ तपाईँको भ्रष्टाचारका कुरा, जनताको विश्वास जित्ने त्यस्तो काम चाहिँ के गर्नुभएको छ?
आजभन्दा सम्भवतः केही वर्ष अगाडि होला, हामी थिति आन्दोलनकै जगमा मेरो क्षेत्रभित्रको मेरो पालिका गुरुबाकोट नगरपालिकामा नगरसभा, स्थानीय तहको नगरसभा हुने बेलामा प्रत्येक नगरसभामा वर्षमा दुईपटक नगरसभा हुन्छ। सामान्यतया त्यो एउटा नगरसभा मैले अरू पनि हेरेको थिएँ, तर त्यहाँनिर आएपछि मलाई के टच भयो भने त्यो नगरसभा 45 मिनटमा सकियो। त्यसपछि मैले पालिकासँग सूचनाको हक प्रयोग गरेर त्यो नगरसभाको खर्च विवरण मागेँ। म ठ्याक्कै अङ्क त बिर्सेँ, त्यो पालिकाले दिएको सूचना पनि मसँग होला। त्यो 3,50,000 भन्दा बढी थियो खर्च, 40 देखि 45 मिनट मात्रै भएको नगरसभाको। र त्यहाँ किन खर्च बढाइन्थ्यो भने भोज भतेर लगाइन्थ्यो, खसी काट्नुपर्ने होइन, त्यो सबै होइन नगरसभाका सदस्यहरू कर्मचारीहरू खानुपर्ने। त्यसलाई हामीले के गर्यौँ भने यो व्यथिति भइरहेछ, यो ठिक भएन। त्यस विरुद्ध हामीले अख्तियारमा उजुरी गर्ने, हाम्रो सार्वभौम नागरिकले उजुरी गर्ने प्रक्रिया त त्यो कानुनी प्रक्रिया भयो। त्यस्ता कैयौँ दर्जनौँ मुद्दाहरू छन् हामीले भ्रष्टाचारका विरुद्ध अख्तियारमा दायर गरेका। अर्को, हामीले खबरदारी गरेपछि त्यहाँको नगर सरकार जवाफदेही भयो। अहिले पनि हामी 2082 सालमा छौँ, त्यहाँ नगरसभा 30 गते हुँदैछ, खसी काटिँदैन। यो तपाईँलाई भन्दा यो सानो कथा लाग्यो होला, तर यसले दिने सन्देश भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध ठुलो हो। यस्ता अन्य कैयन कामहरू भएका छन् जहाँ हामीले स्थानीय सरकारलाई, जनप्रतिनिधिलाई, सर्भिस डेलिभरी गर्ने कर्मचारीलाई जवाफदेही बनाउन, हामीले हाम्रो निर्वाचन क्षेत्रमा भएका मालपोत कार्यालयका कर्मचारीहरूलाई सर्भिस डेलिभरीमा हामीले जवाफदेही बनाएका कुराहरू, हाम्रो निर्वाचन क्षेत्रमा भएको नापी कार्यालयमा त्यहाँका कर्मचारीहरूलाई सर्भिस डेलिभरी जवाफदेही बनाएका कुराहरू, त्यहाँको इलाका प्रशासनलाई जवाफदेही बनाएका कुराहरू, यस्ता कैयन उदाहरण छन् जसले गर्दा हामी भ्रष्टाचार विरुद्धको अभियानको जगमा टेकेर अब यसलाई राजनीतिक रूपमा नीति निर्माण गर्ने तहमा पुर्याउन खोज्दैछौँ, पुर्याउन जाँदैछौँ।
क्षेत्र नम्बर 1 बाटै कुरा गरौँ। तपाईँ एउटा व्यक्ति हुन्छ, अर्को हाम्रो टेक के नाम हुन्छ, टेकबहादुर सिंह हुनुहुन्छ।
टेकबहादुर सिंह।
उहाँ पनि तपाईँ जस्तै उहाँको त अझ लामो इतिहास, राजनीति इतिहास छ। पार्टीले गर्ने मूल्याङ्कन के हो भने राजनीति बुझेको, राजनीति इतिहास जनमत भएको भनेर चाहिँ एउटा मूल्याङ्कन गर्छ पनि होला होइन? तपाईँलाई चाहिँ नै तपाईँलाई पठाउँछ भन्ने विश्वास दिन सक्नुहुन्छ तपाईँ?
यसो छ, अब
तपाईँलाई पठाएन भने चाहिँ तपाईँ त्यसपछि के गर्नुहुन्छ? यो आन्दोलन कहाँ जान्छ?
हाम्रोमा चाहिँ पार्टीले विधि मापदण्ड अनुसार उम्मेदवार छनौट गर्ने भएको हुनाले जो उम्मेदवार मनोनयन पत्र पाउँदैन, प्राप्त गर्दैन, त्यसको अर्को उम्मेदवार, मनोनयन पत्र प्राप्त नगर्ने उम्मेदवारले मनोनयन पत्र प्राप्त गर्ने उम्मेदवारलाई सक्रिय भएर सहयोग गर्नुपर्छ भन्ने कुरा रूपन्देही 2 मा घोषणा गरिएको उपनिर्वाचनमा यहाँहरूले थाहा पाउनु भएकै होला। त्यही सिद्धान्तका आधारमा, त्यही मापदण्डका आधारमा हामी मध्ये अहिले हामी दुईजना प्रत्याशी देखिएका छौँ क्षेत्र नम्बर 1 बाट। पार्टीले नि पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीदेखि लिएर प्राइमरी इलेक्सनसम्मको मापदण्ड छ, त्यो मापदण्डमा हामी सहभागी हुँदै जान्छौँ। हाम्रो अब्बलताको आधारमा यदि पार्टीले स्कोरिङ गर्ने बेलामा हाम्रो आदरणीय दाइ टेकबहादुर सिंहलाई हाई स्कोर गर्यो र मेरो स्कोर कम भयो भने म के अरे टेकबहादुर सिंहलाई सहयोग गरेर निर्वाचनमा जानुपर्छ भन्नेमा म प्रष्ट छु, पार्टीको विधि मान्ने भएको हुनाले। तर रह्यो कुरा के भने अब दुईजना आकाङ्क्षी हुनुहुन्छ, आकाङ्क्षा भनेको त आफ्नो दाबी प्रस्तुत गर्नु हो। त्यसकारण मलाई के लाग्छ भने म राजनीति पेसा हो र पेसा बनाइनुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै मेरो व्यक्तिगत सोच के हो भने म प्रतिनिधि सभाको उम्मेदवारको आकाङ्क्षी हुँदै गर्दा म दुईवटा कार्यकालका लागि आफूलाई तयार गरेको छु। म अहिले 40 वर्षको भएँ, म 50 वर्षसम्म राजनीतिक योगदान गर्न चाहन्छु।
प्रतिनिधि सभा मार्फत गएर। हाम्रा मापदण्डले फेरि प्रतिनिधि सभा निर्वाचन लडिसकेका होइन उम्मेदवारहरूलाई अन्य तलका निर्वाचनमा भाग लिन नपाउने व्यवस्था पनि गरिएको छ। त्यसकारण अब टेकबहादुर दाई त लामो समय प्रजातान्त्रिक आन्दोलनमा नेपाली कङ्ग्रेस जस्तो पार्टीमा सङ्घर्ष गरेर योगदान गरेर होइन हो आउनुभयो।
लामो राजनीति इतिहास छ।
झन्डै दाईको र मेरो कुरा हुँदा उहाँले 30-32 वर्ष त्यहाँ बिताएँ भन्नुभयो। तर राजनीतिक दलले कहिलेकाहीँ अवसर प्रदान गर्छ नि, त्यो अवसरबाट वञ्चित हुनुभयो र टेकबहादुर दाई आज हामीले अघि भनेको समुद्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाकार भएर आउनुभएको छ। र उम्मेदवारको आकाङ्क्षा राख्नु, एउटा लामो राजनैतिक पृष्ठभूमि जोडिएको व्यक्तिले उहाँले उम्मेदवारको आकाङ्क्षा राख्नुलाई म अन्यथा लिन्न, त्यो राम्रो कुरा हो। तर मेरो आफ्नो कुरा, किनभने म आफू पनि उम्मेदवारको आकाङ्क्षी हुँदै गर्दा मेरो कुरा चाहिँ के हो भने म टेकबहादुर सिंह दाई त हुनुहुन्छ, त्यस्ता अन्य थुप्रै टेकबहादुर सिंहहरू नआइकन रास्वपा बन्दैन। हिजोका इमान्दार अन्य दलमा सदस्यता लिएका वा नलिएका, यो ग्रासरुटबाट आएका इमान्दार कार्यकर्ताहरू नभइकन, इमान्दार नेताहरू नभइकन यो देश रूपान्तरण गर्ने हाम्रो अभिष्ट पुरा हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण टेकबहादुर दाईहरूलाई त हामीले ल्याउनै पर्थ्यो, ल्यायौँ, यो हाम्रो एउटा एक उच्चतम सफलता पनि हो। अझ त्यस्ता थुप्रै दाईहरूलाई ल्याउनु छ जहाँ उहाँहरूको अनुभव हाम्रो ऊर्जामा मिसाउनु छ। अब आफू आकाङ्क्षी भइरहँदा मैले सार्वजनिक समारोहमा पनि, हाम्रा आन्तरिक बैठकहरूमा पनि भन्ने गरेको छु। अब दाईले उम्मेदवारको आकाङ्क्षा गर्नुभएको छ, म पनि त्यसमा सहभागी छु। पार्टीले लिने एउटा मापदण्ड र प्रक्रियामा हामी समावेश भएका छौँ, पार्टीले एउटा निर्णय लिएला। तर अहिले मैले भन्दा आफूलाई उम्मेदवारका रूपमा उभ्याइरहँदा यसपालि सुर्खेत क्षेत्र नं.१ का लागि टेकबहादुर सिंहले श्री कृष्ण बन्ने साहस गर्नुपर्छ, म अर्जुनै भनेर त्यो मैदानमा बाण हान्ने हो, लड्ने हो। रथ उहाँले चलाउनुहुन्छ, बाण मैले हान्छु। यो नेपाली राजनीतिमा कौरव र पाण्डवहरू बिचको लडाइँ हो। 2082 फागुन 21 को निर्वाचन, म पाण्डवका पक्षमा छु, म पाण्डवको प्रतिनिधि हुँ र टेकबहादुर दाई पनि पाण्डवका पक्षमा हुनुहुन्छ, पाण्डवका प्रतिनिधि हुनुहुन्छ। तर मात्रै के हो भने बाण यसपटक म चलाउँछु, दाईले रथ हाँक्नुहुन्छ।
हस्, यहाँलाई हार्दिक शुभकामना, साथै हामीले समय दिनुभएकोमा यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामीलाई हाम्रा कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरू सबै परिवारलाई धेरै धेरै धन्यवाद।